आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो भिडियोमा अघिल्ला भिडियोमा जस्तै शेयर बजार सम्बन्धी, नेपालको शेयर बजार सम्बन्धी म केही जानकारी दिन गइरहेको छु। अहिले नेपालको शेयर बजार बढ्दो क्रममा छ। त्यसका केही प्रमुख कारणहरू छन्, जस्तो कि बैंकहरूको घट्दो ब्याजदर, लगानीकर्ताहरूले बचतमा एकदम कम्ती ब्याजदर पाउने गरेका छन्। त्यसले गर्दाखेरि बैंकमा रहेको आफ्नो बचत खाताको पैसा पनि शेयर मार्केटमा आएको हुनाले र अन्य आय आर्जनका क्रियाकलापहरू लगभग ठप्प जस्तो भएको हुनाले यो शेयर बजार मात्र खुल्ला छ, आय आर्जनको राम्रो विकल्प बनेको हुनाले। र अर्को तेस्रो कारण छ, शेयर मार्केटमा भारी सङ्ख्यामा नयाँ लगानीकर्ताहरूको प्रवेश पनि भएको छ। धेरै लगभग 16-17 लाख डिम्याट खाता खुलेका छन् भन्ने तथ्याङ्क आएको छ। यसै क्रममा यो विगतको 5-6 महिनामै यदि कोही नयाँ लगानीकर्ता बजारमा पसिसकेपछि आइपिओ उसले बिक्री गर्नको लागि ब्रोकरकोमा जानुपर्ने हुन्छ। ब्रोकरकोमा गएपछि उसको दोस्रो बजारमा अर्थात् सेकेन्डरी मार्केटमा उसको प्रवेश हुन थाल्छ। यसरी भारी सङ्ख्यामा नयाँ लगानीकर्ता आएको कारणले अहिले समग्र बजार बढ्दो क्रममा छ। तर समझदारीपूर्वक हिसाब किताब गरेर गरिएको लगानीलाई मात्र लगानी मान्न सकिन्छ। हिसाब किताब बिना कुरा नबुझेर हल्लाको भरमा गरिएको लगानी जुवा खेले जस्तै बन्न पुग्छ। म चाहन्छु तपाईहरू सबै लगानीकर्ता बन्नुहोस्, जुवाडे होइन। यस सम्बन्धी मैले तयार पारेका अगाडिका भिडियोहरू पनि यो च्यानलमा गएर हेर्नुहोला। म आज तपाईहरूलाई छोटकरीमा अगाडिको भिडियोको कुराहरू, यहाँ यो तालिकामा उल्लेख गरिएका कुराहरू, distributable profit, number of shares outstanding, यो भनेको के हो छोटकरीमा भन्छु। र नेपालका सबै कमर्सियल ब्याङ्कहरू, 26वटा कमर्सियल ब्याङ्कहरूले सर्वसाधारणको लागि सेयर जारी गरेका छन्, उनीहरूको वित्तीय अवस्था के कस्तो छ त्यो भन्न गइरहेको छु। डिस्ट्रिब्युटेबल प्रोफिट भनेको ब्याङ्कले आर्जन गरेको नाफा मध्ये पनि बाँड्न मिल्ने वितरण योग्य नाफा भन्छ, त्यो कुन ब्याङ्कको कति छ यहाँ यो तालिकामा देखाइएको छ। वितरण योग्य नाफालाई सबैभन्दा बढीदेखि कमको अर्डरमा मिलाएर राख्दा सबैभन्दा बढी वितरण योग्य नाफा Nabil bank, Nepal bank limited र प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। मैले तिनवटा मात्र भन्छु, त्यसपछि म स्क्रोल गर्दै जानेछु। तपाईँले आफूले लगानी गरेको अथवा गर्न चाहेको ब्याङ्क कहाँ छ आफै पज गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ, कुल चुक्ता पुँजी कति छ, जम्मा जम्मी सेयर सङ्ख्या कति छ यो कम्पनीको, त्यो यसलाई बढ्दोदेखि घट्दो क्रममा राख्दाखेरि सबैभन्दा बढी ग्लोबल आइएमई ब्याङ्कको 18,97,58,759 किता, 18 अर्ब झन्डै झन्डै 19 अर्ब चुक्ता पुँजी भएको ग्लोबल आइएमई ब्याङ्क। त्यसै गरी NMB, NIB, prime commercial, Mega र कुमारी ब्याङ्क। अब यो डिभिडेन्ड क्यापासिटी भनेको यो ब्याङ्कले यो वर्ष कति मुनाफा दिन सक्छ, कति प्रतिशत मुनाफा दिन सक्छ, यो चाहिँ कसरी निकालिएको हो भने डिस्ट्रिब्युटेबल प्रोफिटलाई सेयर सङ्ख्याले भाग गरेर निकालिएको हो। अर्निङ पर सेयर भनेको चाहिँ प्रति सेयर आम्दानी, जम्मा जम्मी एक सेयर बराबर कति ब्याङ्कले कुल आम्दानी गर्यो त्यो हो। त्यो हेर्दा बढी देखिन्छ, तर खासमा बाँडिने भनेको चाहिँ यो वितरण योग्य नाफाबाट हो। त्यसैले यो डिस्ट्रिब्युटेबल प्रोफिटबाट नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भाग गर्दा डिभिडेन्ड क्यापासिटी निक्लिएको छ। त्यसै गरी लास्ट ट्रान्ज्याक्सन प्राइस मैले आजको मूल्य 11 असोजको राखेको छु। यो अस्ति 8 असोजको भन्दा सबै ब्याङ्कको तुलनात्मक रूपमा बढेको छ। त्यसले गर्दा फलस्वरूप पी रेसियो पनि परिवर्तन भएको छ, किनभने पी रेसियो भनेको मूल्य आम्दानी अनुपात, कति मूल्यमा कति आम्दानी हुन्छ, यो पी रेसियो हो। तर पनि यो इपिएस पनि हामीले चौमासिकको लागि फिक्स्ड हुन्छ। यो हामीलाई इपिएस भन्दा पनि यो डिभिडेन्ड क्यापासिटीसँग सरोकार हुन्छ, कति प्रतिशत लाभांश दिन सक्छ त। त्यसैले मैले यसको लागि पी बाई डी रेसियो निकालेको छु। पी बाई डी भनेको प्राइस पर डिभिडेन्ड रेसियो, र लगानीकर्ताहरूले पी बाई ई रेसियो भन्दा पनि पी बाई डी रेसियो हेरेर लगानी गर्नुभयो भने झुक्किने सम्भावना कम्ती हुन्छ। यो पी बाई ई रेसियो भनेको चाहिँ 1 रुपियाँ प्रतिफल पाउन, पी बाई ई रेसियो भनेको चाहिँ ब्याङ्कले कति लगानी गरेपछि 1 रुपियाँ आम्दानी गर्छ, ब्याङ्कमा कति लगानी गर्दा लगानीकर्ताले एक रुपैयाँ आम्दानी हुन्छ ब्याङ्कको भन्ने कुरा हो। तर पी बाई डी रेसियो भनेको चाहिँ आफूले पाइने डिभिडेन्ड बाँड्छ जुन लाभांश त्यो हो। त्यसरी हेर्दा ग्लोबल आइएमई ब्याङ्कबाट एक रुपैयाँ प्रतिफल पाउन 29 रुपैयाँ 68 पैसा लगानी गर्नुपर्ने रहेछ, एनएमबीको लागि 42.43। अब म यो अन्तिम मूल्यको आधारमा 11 असोजको मूल्यको आधारमा पी बाई ई रेसियो र P by D ratio, P by E ratio र पी बाई डी रेसियो किन यिनीहरूको सान्दर्भिकता छ भने पी बाई ई रेसियो यसो हेर्दाखेरि 16 रुपियाँ 66 पैसा देखिन्छ ग्लोबल आइएमई ब्याङ्कको, तर वास्तवमा हामीले हालिरहेका हुन्छौँ 29 रुपियाँ 68 पैसा एक रुपियाँ पाउनको लागि। अर्निङ पर सेयर र डिभिडेन्ड क्यापासिटी जसरी फरक छ, जस्तो हामी यहाँ नबिल ब्याङ्कको 35 रुपियाँ 32 पैसा प्रति सेयर आम्दानी देखे तापनि बाँड्न सक्ने उसले कुल लाभांश भनेको 30% हो। त्यसैले आधार मानेर पी बाई डी रेसियो बनाएको छु। पी बाई डी रेसियो म सबैभन्दा सानोबाट सबैभन्दा ठुलोतर्फ मिलाउन जाँदैछु। त्यसरी हेर्दाखेरि अहिले पनि सबैभन्दा कम P by D ratio Nepal bank limited, prime commercial bank limited, citizens bank international limited यिनीहरूको 16, 19, 20 हाराहारीमा छ र सबैभन्दा बढी एनएमबी, सिबिएल, एनआइबीको छ। यहाँहरूको आफ्नो ब्याङ्क कहाँ छ भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। यो सबै कुरालाई आधार मानेर तपाईले कति प्रतिफल प्राप्त गर्ने रहेछु अगाडि नै थाहा पाउन सक्नुहुन्छ। त्यसरी गरिएको लगानीमा निर्धक्कका साथ यदि तपाईले किन्ने बित्तिकै त्यसको मूल्य घट्यो नै भने पनि मैले यति लाभांश पाउँछु भन्ने कुरामा ढुक्क हुन्छ। त्यसैले तपाई हतारिएर आत्तिएर सेयर घटेको बेला बेच्नुहुन्न। एकचोटि घटेको बेला सेयर बेचिसकेपछि त्यो घाटा चाहिँ सधैँका लागि स्थायी हुन जान्छ। त्यस कारणले गर्दा एकदम बुझेर मात्र लगानी गर्नुहोला। यहाँ मैले भनेका केही कुराहरू बुझ्न अप्ठ्यारो भएमा तल कमेन्ट गर्नुभयो भने म त्यसको जवाफ दिनेछु। आजको लागि यति नै। हस्त, धन्यवाद।